कैलालीमा भएका हत्याको अनुसन्धान गर्न प्रहरी असफल। किन मिलेन अर्जुन दास हत्या प्रकरण र भूपेन्द्र बडुवाल हत्या प्रकरणमा न्याय? कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 का अर्जुन दासको घाँटी रेतेर हत्या भएको 1.5 महिना पुगेको छ। स्थानीय युवाको समूहले उनको घाँटी रेतेर हत्या गरेको प्रहरीको अनुमान छ, तर हत्यामा संलग्नता एकजनालाई पनि पक्राउ गर्न नसक्दा प्रहरी हत्याको समेत पत्ता लगाउन सकेको छैन। हत्यामा संलग्नता भनिएका 5 जना भारतमा लुकेर बसेको प्रहरीको अनुमान छ, तर उनीहरू पक्राउ नपर्दा प्रहरीको भूमिकामाथि नै आशंका लाग्न थालेको अर्जुनका बुवा कपुरे दास बताउँछन्। घटना भएको एक महिनाभन्दा बढी समय हुँदा पनि कुनै सुनवाई भएको छैन। अनुसन्धानमा प्रहरीको लापरवाही देखिएको छ, उनले भने। गत कार्तिक 23 गते कैलालीका भूपेन्द्र बडुवालको पनि हत्या भयो। कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 1 का बडुवालको लम्की चिसापानी र टिकापुरमा सक्रिय आपराधिक समूहले हत्या गरेको थियो। उक्त घटनामा संलग्नता भएको भन्दै मृतक परिवारले 21 जनाको नाममा जाहेरी दर्ता गरेको थियो। तर अहिलेसम्म 12 जना मात्रै प्रहरीको नियन्त्रणमा आएका छन्। मुख्य योजनाकार सहित बाँकी 9 जना भने अझै पनि फरार रहेका छन्। उनीहरू राजनीतिक दलका नेताको संरक्षण रहेको गुनासो मृतक भूपेन्द्रका आफन्त भगत बडुवालको छ। उनी भन्छन्, यो घटनामा प्रहरी असफल नै देखिएको छ। प्रहरीले विभिन्न दलका नेताले दबाब दिएको कुरा पनि सुनिन थालिएको छ। दुवै हत्याका आरोपित घटनाको केही दिनसम्म कैलालीमा रहेको प्रहरीले नै बताउने गरेको छ। दुवै हत्याका आरोपित घटनाको केही दिनसम्म कैलालीमै रहेको प्रहरीले नै बताउँदै आइरहेको छ। उनीहरू सुरक्षाकर्मीको बाक्लो उपस्थित रहने धनगढी हुँदै त्रिनगर गौरीफान्टा नाका भएर भारत गएको पनि प्रहरी अधिकारी नै बताउँछन्। तर पनि प्रहरी आरोपित पक्राउ गर्न असफल हुँदै आएको छ। यसले कैलाली प्रहरीको वर्तमान नेतृत्वमाथि नै प्रश्न उठाउन थालेको छ। तर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी उपरीक्षक विश्व अधिकारीले भने उनीहरूको खोजी कार्य भइरहेको बताउँछन्। सबैको पहिचान भएको छ। दुवै घटनाका आरोपित भारतमा छन् भन्ने छ, तर उनीहरूको बसेको ठाउँ पत्ता लागेको छैन। हामी सबै संयन्त्र लगाएर अनुसन्धान गरिरहेका छौँ, उनले भने। कैलाली जिल्लाको जानकी नगरपालिका 9मा 25 वर्षीय अर्जुन दासको घाँटी रेतेर हत्या भएको थियो। उनको शरीर रुखमा बाँधिएको अवस्थामा भेटिएको थियो भने घाँटी धारिलो हतियार प्रयोग गरी टाउको चिनाएको अवस्थामा भेटिएको स्थानीयहरूले मिडियामा जानकारी दिएका थिए। उनको शरीरका कपडाहरू पनि खोलिएको अवस्थामा भेटिएको स्थानीयहरूले बताएका थिए। हत्यापछि उनकी श्रीमतीलाई अर्जुनको हत्या गरेको भनी उनकै साथी मनोज भण्डारी नाम गरेका एक व्यक्तिले फोन गरेको अर्जुनकी श्रीमतीले बताएकी छिन् भने अर्जुनको हत्या भएपछि अहिले स्थानीयहरूले विरोध समेत गरेका छन्। 2 गते उनीहरूलाई प्रहरीले खेदाएको र जङ्गलतिर भागेको भन्ने सुनेर तर मनोज घर नआएको उनले बताइन्। आफू आमाको उपचारको लागि अस्पताल आउने जाने गरेकाले धेरै कुरा थाहा नभएको पनि उनकी दिदीले बताएकी छिन्। दोषीलाई सजाय हुनुपर्छ भन्ने प्रश्नमा आफू पनि रहेको उनको भनाइ थियो। त्यस्तै कैलालीको लम्कीचुहा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडुवालको हत्या प्रकरणको अनुसन्धानमा नयाँ तथ्य फेला परेको थियो। प्रहरी अनुसन्धानमा भूपेन्द्रको हत्या भएकै केही दिन यता नवीन रावलको हत्या बनाउने योजना प्रहरी अनुसन्धानमा संलग्नता एक अधिकारीले जानकारी गराएका थिए। नवीन भूपेन्द्र हत्या आरोपमा फरार थिए। प्रहरीले नवीनकै योजनामा भूपेन्द्रको हत्या भएको बताउँदै आएको थियो। गत कार्तिक 23 गते साँझ भूपेन्द्रको टिकापुरमा हत्या भएको थियो। उनीमाथि आर्यन देवकोटाले चाकु प्रहार गरेको प्रारम्भिक अनुसन्धानले देखाएको थियो। कार्तिक 23 गते कैलालीको लम्कीमा रहेको मैदानमा थिए नवीन रावल र भूपेन्द्र बडुवाल। नवीनसँग उनको ग्याङका अन्य सदस्य पनि लम्कीकै मैदानमा भइरहेको फुटबल हेरिरहेका थिए। ब्राखरीलाई प्राप्त जानकारीका अनुसार भूपेन्द्रले त्यहाँबाट नवीनका गतिविधिबारे कपिल श्रेष्ठलाई जानकारी दिइरहेका थिए। सो क्रममा कपिलले भूपेन्द्रलाई 26 पटक फोन गरेर कपिललाई 4 पटक फोन गरेको पनि देखिएको थियो। गुण्डागर्दीमा सक्रिय कपिलले भूपेन्द्र मार्फत नवीन रावल र उनको समूह फुटबल मैदानमा कहाँ जान्छन्, के गर्छन् भन्ने कुराको जानकारी लिइरहेका थिए। प्रहरी अधिकारी भन्छन्, कपिलले भूपेन्द्र मार्फत नवीनको सूचना लिइरहेका थिए, तर नवीन फुटबल मैदानमा कहाँ गए अरूले जानकारी पाएनन्। कपिल लगायतलाई नवीन रावल टिकापुर जाने सूचना थियो। सोही सूचनाको आधारमा उनीहरू कैलालीको डुडेझारी जङ्गलमा खुट्टा लगायतका धारिलो हतियार लिएर बाटोमा पर्खिरहेको प्रहरीको अनुसन्धानबाट देखिएको थियो। कपिलको भनाई उद्धृत गर्दै एक अधिकारी भन्छन्, हाम्रो समूहले नवीनलाई मार्ने योजना बनाएको थियो, तर योजना अनुसार फुटबल मैदानबाट नवीन कति बेला निस्कियो सूचना नै पाउन सकिएन। दर्शकवृन्द, आखिर भूपेन्द्र बटुवाल र अर्जुन दास हत्या प्रकरणको कहिले मिल्छ त न्याय? तपाईँहरू यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, जुन देशबाट पनि हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला।